सबैजना आइदिनु भयो, यसैमा खुसी हो मलाई।
कस्तो जान्छ?
बाल्टी छ तपाईँसँग? बाल्टीले कसरी निभाउने? तर यो रेगुलेटरले थाहा पाइसक्यो कि अहिले चुलोको पाइप जोडाउनु भएको छैन। के गर्ने? हामी नेपालीको बानी चाहिँ के छ त भन्दाखेरि चलुन्जेल चलाउने।
पानीको पैसा तिर्दै गर्नु पर्यो। सबैजना भेला भएर लाग्यो त साग गाइजो तल्लो घरमा गर्छौँ क्या। Hello my YouTube family, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। अनि नयाँ दिन सँगसँगै नयाँ भिडियोको स्टार्ट भइसकेको छ साथीहरू। अनि म चाहिँ बिहान बिहान जोस चलाएर जाडोको बेलामा चिसो पानी चाहिँ मैले यहाँ सब्जीमा लाउँदैछु साथीहरू। अनि मेरो आजको दिन चाहिँ यस्तै रहनेछ, घरकै नर्मली कामहरू त्यही हो, सब्जीहरूमा पानी लाउने, खाना पकाएर खाने, त्यस्तै हो, खासै काम छैन। सो त्यही भएको कारणले अब डेली भ्लग गर्दाखेरि चाहिँ मैले जे जे गर्छु, कामहरू गर्छु, त्यही त्यही मैले भिडियो अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ है त। अनि जतिजना मेरो च्यानलमा नयाँ जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि स्वागत पनि छ है मेरो च्यानलमा। मेरो च्यानललाई हेरेर माया साथ सपोर्ट गरिदिनु भएको लागि हजुरहरूलाई धन्यवाद मेरो तर्फबाट है। अनि आज चाहिँ मैले चाहिँ यहाँनिर यहाँ पानी कराएको आवाज सुन्दै हुनुहुन्छ होला, के गर्दैछ भनेर। मैले चाहिँ यहाँनिर लसुनमा पानी हाल्दैछु। अनि यो सागहरू चाहिँ टिप्नुपर्ने हुन्छ। अनि बिहान बिहान चाहिँ लसुनमा पानी हाल्दैछु। ऊ घाम भनेको हाम्रो यहाँ पारी आइसकिसक्यो। वडा नम्बर धरान 4मा घाम आइसकिसक्यो, 5मा छुनो छुनो लागिसक्यो। सो अनि बिस्तारै घाम आउँदैछ। यता पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, घाम यहाँ पारी आइसकिसक्यो। अनि म चाहिँ यता चिसो मौसममा अझ चिसो भएर यहाँ पानी खेलाउँदैछु। त के भन्नु, सब्जीमा पानी लाउँदैछु साथीहरू। अनि मेरो यहाँनिर रहेको छ, यहाँ मैले टमाटर रोपेको छु, लोकल टमाटर, अनि लसुन पनि छ, साथमा सोप पनि छ, अनि साग पनि छ मेरो चाहिँ। अनि यता आलु रोपेको छु, यता पनि पानी लगाइसकेँ मैले। अब चाहिँ पर लट्टेमा लाउनु पर्ने हुन्छ। अनि आज चाहिँ पानी सानो सानो छ, खासै ठुलो छैन। सो त्यही भएको कारणले यहाँ चाहिँ पानी मैले लगाइसकेँ। अघि पनि मैले भिडियो बनाएको थिएँ कि, तर माइकै अन गर्नु बिर्सेछ। ल साथीहरू, मैले चाहिँ अघिदेखि भिडियो बनाएको थिएँ, अनि फेरि मैले चाहिँ माइक अन गर्नु बिर्सेछ, त्यही भएर फेरि रिपिट गर्दा यहाँनिर पानी हिलो भइसकिसक्यो। अनि अब चाहिँ यहाँनिरबाट यहाँ लट्टेमा पानी लाउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर अब म चाहिँ लागेँ। अनि म यो साग टिपेको भिडियो पनि हजुरहरूलाई बनाउनेछु। कस्तो दामीको भइरहेछ तातो पानी। मैले चाहिँ बिहानै उठेर तातो पानी पनि पिइसकेँ। ल साथीहरू, अब म चाहिँ फेरि घरदेखि यहाँ अगाडि बारीमा जाँदैछु। यहाँ चाहिँ फिर्के अलरेडी अघिदेखि घुमेको छ नि त, अनि सो त्यही भएर यसलाई सार्नुपर्ने हुन्छ। फुर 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 गर्दैछ। यसलाई कता सारिदिउँ त भन्दै म यहाँ सोच्दैछु। पानी खासै ठुलो छैन, सानो आइरहेछ पानी पनि। ओ my goodness, ए तेरिका, फेरि यहाँनिर यहाँनिर लगाइदिनु पर्यो, खासै भिजेको छैन। लु, यहाँनिर लगाइदिएँ मैले। अनि बिहानको नजारा हेर्नुहोस्, यहाँनिर घाम निस्किन लाग्यो। घाम टुलुक्क निस्केपछि यहाँ आइपुग्छ। अनि यता हरियाली सागबारी देख्दै हुनुहुन्छ। म चाहिँ हरियो सागबारीको अगाडि छु। कति यो गाउँको भिजिट गराउनु हजुरहरूलाई होइन, हेर्दा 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 वाक्क लागिसक्यो होला। सो अब म चाहिँ घर जान्छु। अनि अब आज चाहिँ हाम्रो गाउँको अनि तल बर्गाछी पनि जानुपर्ने छ, के कामले हो गाउँको अब सबैजना ग्यास युज गर्नेहरू चाहिँ सबैजना जानु भनेर हाम्रो टियालोको अध्यक्षज्यूले भन्नुभएको छ। सो त्यही भएर छिटो छिटो खानपिन पकाएर खाएर जानुपर्ने हुन्छ साथीहरू है त। अहिले भेटौँला। र साथीहरू, म चाहिँ फ्रेस पनि भइसकेँ। फ्रेस भएर कति काम गरियो गरियो, अब छोरी मान्छेको घरको काम होइन, ताने तुने ताने तुने केही देखिँदैन। समय गइसकेछ, 9 बज्न लागिसकेछ। मैले चाहिँ खाना पनि बसाइसकेँ। अनि अब आजको मेरो सब्जीमा चाहिँ यो रायो साग चाहिँ मैले एनी how टिप्नु पर्नेछ यहाँ लसुन बारीको, किनभने यसलाई सेप बनाइसक्यो नि त। सो त्यही भएर यताबाट कताबाट जाऊँ। ए तेरिका हौ, शीतमा बिहान बिहानै नटिप्नु पनि। यो चाहिँ अस्ति छिमेकीहरूको कुखुराले खाइदिएको, अब यसलाई वेस्ट भयो, फाल्नुपर्ने हुन्छ। यो चाहिँ मैले अस्ति खरानी हालिदिएको थिएँ, यत्रो यत्रो पत्ता छ क्या, खरानी हालेको अस्ति, अस्ति हल्का बिग्रेछ पानीले नभेटाएर। यसरी सबै कुखुराले खाइदिएको छ, के गर्नु अब, कुखुराले खाएको साग खाने कुरा आउँदैन। यसलाई चाहिँ फ्यालिदिने हो, अनि यसलाई चाहिँ राम्रोलाई चाहिँ खाने हो। यो चाहिँ अलिक उयो नै भएछ क्या, यसलाई चाहिँ उखालेर फ्यालिदिएको। अस्ति उयोले खरानी हालिदिएको थिएँ, अलिक उयो नै भएछ। यो कुखुरा छिरेपछि चाहिँ फेरि खत्तमै बनाउँछ क्या, आफ्नो छैन, छिमेकीहरूको कुखुरा छन्। अस्ति अस्ति त छिरेको थिएन, फेरि के भएर अहिले छिर्नु थालिहालेछ। यहाँनिर झन् बडेवाला छ यी। आम्मामामामा। हेर्नु त साग गाइज हो। आम्मामा। कता हरायो, मेरो हातै पो हरायो त। आम्मामा। दुई, कतिवटा पत्ता रहेछ? तिनवटा। तिनवटा पत्ता, चारवटा पत्ता, पाँचवटा, छवटा, एउटा चाहिँ छोडिदिनु पर्ने हुन्छ। छवटा पत्ता रहेछ बाबै। हेर्नु त साथीहरू, एउटै झ्याङबाट यत्रो साग निस्केपछि अनि कहाँबाट हुन्छ त? आमामामामामामा। लु, यहीँ राखिदिनु पर्यो। यता पनि छ, यिनीहरू पनि, यसलाई पनि सेप। अब सानोलाई चाहिँ हेला गर्ने कुरा आउँदैन गाइज, होइन? त्यही भएर सानोलाई पनि सँगार्नु पर्ने हुन्छ, समेट्नु पर्ने हुन्छ। लु, आम्मा, यत्रो साग, बाफ्रे बाफ्रे, लसुन बारीको यत्रो साग मेरो। यो चाहिँ थम्बनेलको लागि क्या। वाउ, हेर्नुहोस् साथी हो, मेरो लसुन बारीमा उम्रेर यत्रो भएको साग। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। अर्ग्यानिक बाख्राको मल खरानी लगाएर यत्रो भएको साग छ। तप तप पानी पनि चुहुँदैछ। अब यसरी गरेपछि त अलिक सफा भयो नि त। त्यही भएर म चाहिँ अब यही सब्जी पकाउने, अर्ग्यानिक सब्जी खानु पाउँदा होइन, किन नखानु र? साग किन्नको लागि मान्छेहरूलाई कति गाह्रो पर्छ होइन, यति साग किन्नु, यस्तो साह्रो फ्रेस पनि पाउँदैन अझ। सो त्यही भएर मेरोमा चाहिँ फ्रेस फ्रेसवाला साग मैले टिपिसकेँ। अब यसलाई पकाएर मजाले भुट्ने हो अनि खाने हो। अनि साथीहरू, यो साग चाहिँ साथीलाई पनि दिन्छु। साथी एक्लै छ, उसको छोराले पनि खाँदैन, म पनि एक्लै, सो 50-50 गरेर खाने हो। फेरि अलिक बारमा भइहाल्छ होइन। सो त्यही भएर उसलाई आधी राखिदिन्छु, आधी म खान्छु है त। अब यसलाई मजाले बनाउने अनि खाने हो। मैले एक मुठी राखेँ अनि एक मुठी चाहिँ साथीलाई लगिदिएको। यस्तो राम्रो साग छ है। उसले पनि बेलुकी साग चाहिँ बेलुकी भन्दा बिहान खाएको राम्रो अरे। सो त्यही भएर उसले पनि बिहानी खान्छ होला भनेर म चाहिँ पुऱ्याइदिँदैछु। मैले चाहिँ धोएर रेडी बनाइराखेको छु। अब आएर उसलाई पुऱ्याइदिएर आएर अनि म पनि सब्जी बनाउनु पर्ने हुन्छ। म लागेँ मेरो साथीको घर, उसलाई साग दिनको लागि, एक मुठी साग दिनको लागि। अनि यहाँ मैले पानी पनि मार्नुपर्ने हुन्छ भनेको त फुस्क्यो कि मऱ्यो पानी।
हेलो एभ्रिवान, आप मर गए हो क्या? मर गया छ, मरेछ पानी साथीहरू। अब म चाहिँ साथीलाई एक मुठी साग पुऱ्याइदिनु, यो काल्लै काल्ला जानुपर्ने हुन्छ। ए तेरिका, यताबाट जानुपर्ने हुन्छ। यहाँनिर बाटो कस्तो छ, सर्टकट बाटो कुद्नुपर्ने हुन्छ। उसलाई एक मुठी साग लगिदिनुको लागि यताबाट गयो भने उसको घर पुग्छ, उहीँ त हो, घुमिराख्नुभन्दा यस्तरी झर्ने हो नि त। यहाँनिर हाम्रो तल दाजुहरूको बारी छ, यताबाट जाने हो। यताबाट, यताबाट होइन, यताबाट। यहाँनिर सागहरू टन्नै लाउनु भएको रहेछ। यो चम्सुर साग हो, यता मेथी, उपर छ लसुन। अनि हामीलाई चाहिँ यहाँनिर तल्लो घर माथिल्लो घर चाहिँ एकजनाको जग्गादेखि तल्लो घर माथिल्लो घर छौँ क्या, सो त्यही भएर सर्टकट बाटो अप्नाइदिएको। उसको पनि यहाँ टन्नै छ सब्जीहरू, यता प्याज, यता लसुन, यता कोपीहरू सबै लगाएका छन्। तपाईँहरूले भिडियोमा त कति देख्नुहुन्छ देख्नुहुन्छ होइन। हेलो गाइस, त तल्लो घर पो यहाँ हो, लेखाली साग ल्याइदिएको थिएँ, एक मुठा खान्छ होला, एक मुठी। मैले पनि टिपेको सबै कुखुराले खाएर कम्ती राम्रो थिएन। यहाँ हेर्नु नि लसुन बारीको। ओ फुलचुङ्गे मामा पनि खाएको साग दिनु आएको त मान्छेहरू त ऊ तल्लो घर बसाइ सरिसकेको रहेछ ऊ यहाँ। म चाहिँ यहाँ सब्जी पकाउनु पर्ने हुन्छ उसको लागि। यहाँनिर साग यहाँनिर राखिदिएर जाने हो। लु यहाँनिर सर्लक्क कतिवटा जान्छ भने साग भरे बेलुकी खाँदैन होला, बिहानै खान्छ होला ल्याइदिएको। म चाहिँ अब फेरि लागेँ, म चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ नि त, सो त्यही भएर 9 बजिसकिसक्यो, पकाउँदा गर्दा 10-11 कति बज्ने रहेछ बज्ने रहेछ आजको दिन। खाएर फेरि तल जानुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ एकैचोटि भरे भेटौँला है त। खाना पनि खाइसकेर अब हामी चाहिँ 11 बज्न लाग्यो। सो यहाँ तल बरगाछी, हाम्रो टोल बरगाछी जानुपर्ने हुन्छ। अनि आज चाहिँ त्यहाँनिर मान्छे आउँछ अरे, ग्यासको बारेमा सायद केही भन्छ होला। सो हामी चाहिँ जाँदैछौँ। अनि म चाहिँ जाँदा जाँदा पानीको बिल पनि तिर्नु पर्यो भनेर बोकिराखेको छु, त्यहीँनिर छ नि त नजिकै। सो 3 दिनसम्म, 3 गते या 10 गतेभित्रमा तिर्यो भने चाहिँ फाइन पर्दैन। सो त्यही भएर म चाहिँ पानीको बिल तिर्दै अनि त्यहाँ सो मिटिङमा पनि के भन्छ अब त्यहाँ बोलाउनु भएको छ, सो जानुपर्ने हुन्छ। हेरौँ के हुन्छ, let's see guys, जाने हो। अनि त्यहाँ गएर के कसो हुन्छ म हजुरहरूलाई बताउने नै छु है त। ल साथी, हामी चाहिँ अब यहाँ घरबाट लाग्यौँ। ठुलो मम्मी, बहिनी, अब यता तलतिर ग्याङ कति हुन्छन् भेला हुँदै हुँदै जाँदाखेरिमा हामी चाहिँ यताबाट लाग्यौँ। पल्लो टोलीहरू, अगाडि टोलीहरू कता छ, तलतिर टोलीहरू कता छ, काम सबैजना काम काम काम। हामीहरू चाहिँ अलिक फुर्सदको परिएछ र, अलिक फुर्सदको परिएछ र यसो लाग्यो। म त पानीको बिल पनि तिर्दै पो हिँडेको। ल साथी हो, अब हामी चाहिँ यहाँनिर सबैजना भेला भएर लाग्यो आज ग्यास सम्बन्धी जानकारी गर्नको लागि। अरे आउँछ होला नि। हामी चाहिँ सबैजना यहाँ पानीको पैसा तिर्दै अनि त्यहाँ बरगाछीमा मिटिङ पनि छ, अनि यसो लागेको। चाबी नलगाएको? ए, यसलाई उतै लानुपर्छ नि। होइन, को चिनेको र? दामी रहेछ, दामी।
फुलहरू यता घर बनिँदैछ यतै। अचेल त बगनबेलीको सिजन हो, जहाँ तहीँ पनि बगनबेली नै बगनबेली छ। कोही अगाडि हिँड्दैछन्, कोही पछाडि आउँदैछन्। अब हामी चाहिँ बरगाछी आइपुग्न लाग्यो। हाम्रो घरदेखि चाहिँ लगभग 15 मिनट जस्तो लाग्छ र। टियालोको मिटिङ अरे, टियालो ग्यास सम्बन्धी भन्छन्। म चाहिँ यहाँ हर्रा खाँदै हिँड्दैछु क्या। मानुषहरू त सुनसान छ त, सबै गइसक्यो कि क्या हौ? घाम चाहिँ खत्रै खतरा, सबैजना गइसक्नु भयो कि क्या हो? ए, अहिले चाहिँ जाडो महिनामा यसरी बाख्रा बाहिर बाँधेर टक्कसँगले। सबै गइसक्नु भएछ, यता त सुनसान छ। हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ लाग्दैछौँ, बरगाछी जाँदैछौँ गाइज भनिदेऊ न। हामी बरगाछी जा। आमामा, सोपहरू त कति मजाले बनाएको त। सोप सागहरू कति रमाइलो नि फुल्छौँ। यता हेर्देऊ। ए, हाम्रोतिर चाहिँ सोप भएन, यता त्यो दह्रो सोप हुँदैछ। ऊ यता सोप गोड्दै हुनुहुन्छ। खै त टियालोको मान्छेहरू त यता, अध्यक्षको मान्छेहरू त सबै यता। ओ लीला दिदी, के हो पारा त मिटिङ भनेको त यता पो सबै, हामी पो काम नपाएर झऱ्यौँ कि क्या हो? गर्न। के अरे? यता फुलचुङ आयो, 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 आयो। आज त सबैजना घरमै हुनुहुन्छ कि क्या हो? अन्त कता हिँड्यो बुइनी हो भन्छ त हौ घर छेउछेउको मान्छेहरू। अनि यहाँ आज कहाँ मिटिङ हुने? आन्टीलाई पो कुट्छ त बल्ल बल्ल, आन्टी चिन्नु जान्नु छैन? हँ? उता जाऊ, म तिम्रो घर आउँछु, तिम्रो घर आउँछु। अबै छुच्चा, ओ छुच्चा।
पुलिस बोलाइदिन्छु अनि।
यहाँ हाम्रो चाहिँ दिदीहरू हुनुहुन्छ, दिदीको छोरा। आऊ, पुलिसलाई पक्रेर दिने है। अ छुच्चा, ओ छुच्चा। छाडाको मान्छे, छाडाको मान्छे। को हो यो त? पहिले एकचोटि टिकटकतिर कता पो छुच्चो फुच्चे बोले जत्तिकै बोल्छ। नाम त के पो हो? हँ? ए। अ छुच्चा मान्छे, नाम भनिदेऊ न, के हो तिम्रो नाम? हँ? दम्कु? म को हो भनेको? आन्टी हो, आन्टी। आन्टी हो। अब यहाँ तल जानुपर्छ ल। यहाँ जाँदैछन् ग्याङहरू अगाडि। ल, फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँ बरगाछीमा। मान्छे चाहिँ भेला भएको छैन अरे, हामी पो अगाडि अगाडि आइपुगेछौँ त। होइन फुलचुङ, हामी पो अगाडि अगाडि आइपुगेछौँ त हौ। यहाँ बरगाछीमा हो मिटिङ चाहिँ भन्ने कुरा चाहिँ भएको छ। यही हो बरगाछी। आइ, मऱ्यो हौ भाइ, हातै गलाइस् त। यता हाम्रो फुपूको घर छ, त्यहाँ गएर बस्नु पर्यो। आमामामा, हात गलेर भएन, हात गलेर भएन।
फुपै खानुभयो त? जय मसी फुपू। दाजु कहिले जय मसी हुने हो? पक्रिनु पक्रिनु, मेरो त हातै गल्यो त हौ। पानीको पैसा खुल्ला रहेछ। ए कोही उता छिरे, कोही यता बस्दै गर्नु न, यहाँ कुर्सी हेर ल त। ल हामी चाहिँ यहाँनिर पानीको पैसा तिर्दै गर्नु पर्यो। मिटिङ चाहिँ स्टार्ट भएको छैन। ल साथीहरू, हामी चाहिँ यहाँनिर मिटिङमा आइसकिसक्यौँ। के सम्बन्धी मिटिङ भनेर चाहिँ अहिले हजुरहरूलाई जानकारी हुन्छ। यहाँनिर पुरा बोर्ड टाँगिराख्नु भएको छ। हाम्रो टियालोको अध्यक्ष साहबले यहाँनिर टाङ्दै हुनुहुन्छ। हामी यता सबैजना भेला भइसकिसकेको छौँ। कति अझ आउनै बाँकी छ। यो चाहिँ बरगाछी। यहाँ रहेछ एउटा ग्यास, एउटा चुल्हा बोकेर आउनु भएको रहेछ।
चुल्हा पनि छ।
चुल्हा पनि छ। अनि कता हिँड्नुभएको दिदी तपाईँ?
म यहाँ पनि निस्केको, अनि बजार पनि।
हाम्रो पो सान बढी गयो त हौ आमा। जय सिरान टोल भन्ने बेला भयो। मगर टोलमा दिनुभएको हो नि त त्यो माथि, झन् योभन्दा बढी भेला हुन्थ्यो अरे।
तपाईँकै
मगर टोल त हो नि, मगर टोल भेला हुनु पर्यो नि त।
बस्तीमा चोक हुन्छ, सबैले बुझ्छ। भोलि पर्सि आग लागिहाल्यो भने यो त आफ्नो लागि हो नि।
हो।
खास त भन्नु त छोरी मान्छेहरूले चाहिँ, भात पकाउनेहरूले चाहिँ याद गर्नुपर्ने हो यो।
हो।
यो ग्यास कहाँबाट लिक भइरहेछ हामीलाई थाहा हुँदैन। ग्यास लिक भयो भने कता आगो जान्छ त्यो थाहा हुँदैन। त्यो सिकाउनुलाई पो आएको त। यो पनि बिचरा कति भन्दा भन्दा गरेर वडाले आउँछ।
अस्ति ग्यास वासर नभएको परेछ, 3 दिनसम्म त्यति पकाएको।
अनि हो नि, त्यस्तो कुरा, यस्तो कुरामा जानकारी भयो भने राम्रो हुन्छ नि त, होइन फुल्चु?
अनि मार्दा नि नमरेर अनि म त त्यो के अरे रेगुलेटर बिग्रेको भनेको त अनि त्यस्तो रहेछ अनि फिर्ता गरिदिएँ।
सुरुरु अस्ति मेरो त्यस्तै भएर माथि सन्धि मामाले
त्यस्तो त टेन्सन, तपाईँको त्यो ग्यास गएर कोठाभरि ड्याम्म भइरहेको हुन्छ नि।
यहाँ चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागे। यता सबैजना भेला भएको छ।
होइन, नानी।
यता अनि यता फुर्चुङे।
सबैजनालाई नमस्कार।
नमस्ते।
हामीले खाना पकाउने ग्यास चलाएका 20औँ वर्ष भयो है, तर ग्यास हामीले आजसम्म दुर्घटना नभएकै कारणले ग्यासको कारणले धेरै मान्छेहरू आज पनि ग्यास दुर्घटनामा परेर ज्यान गुमाइराख्नु भएको कारणले यो विषयवस्तु एकदमै हाम्रो घरमा सधैँ चल्ने र दुर्घटना पनि हुने भएका कारणले यसलाई चाहिँ सुरक्षित ढङ्गले चलाउँ भनेर चाहिँ हामी एलपिजी किचन ग्यास सुरक्षा डिभिजन प्रालि मध्यपुर थिमी नगरपालिका 3 कौशलटारमा अवस्थित कम्पनीको हाम्रो कर्मचारीहरू चाहिँ अहिले तपाईँको घर, तपाईँको टोलमा आउनुभएको। हामी चाहिँ कहाँबाट आएका छौँ भन्दाखेरि तपाईँले अगाडि हेर्न सक्नुहुन्छ, मध्यपुर थिमी नगरपालिका 3 कौशलटार भक्तपुरबाट आएका छौँ है त। पहिलो कुरा त हामीले दुर्घटनै हुन दिएनौँ भने त राम्रो कुरा हो नि। दुर्घटना भइसकेपछि तपाईँ हामीले निभाउन एकदम हामीले केही पनि राखेका छौँ किचनमा निभाउनलाई? ग्यासमा आगो लाग्ला भनेर तपाईँले के के राख्नु भएको छ निभाउनलाई?
केही छैन।
छैन भनेपछि र आगो त पानीले पनि निभ्दैन, यो ग्यासको आगो तपाईँलाई थाहा नै होला कि छैन?
छैन।
छैन भने हामी यहाँ पानी राखेको छौँ र आगो लागेर हामी पानी पनि हालेर देखाउँछौँ अहिले। तर तपाईँले यो भान्सामा हाम्रो केही सुरक्षा नभएको कारणले दुर्घटना भइहाले पनि निभाउन धेरै कठिन छ, निभाउन सकिँदैन। त्यही भएका कारणले धेरै महिला दिदीबहिनीहरू ग्यास दुर्घटनामा पर्नुहुन्छ र ज्यान पनि गुमाउने गर्नुहुन्छ। विशेष गरी अहिले अब हामी त ल हामी निम्न वर्गको मान्छे भनौँ है, त्यसको लागि चाहिँ तपाईँले मिति हेर्नु पर्यो। मिति कहाँ लेखेको हुन्छ भन्दा यो सिलिन्डरको भित्री भागमा लेखेको हुन्छ मिति चाहिँ, एक्सपायरी सकिने मिति ठुलो अक्षरमा लेखेको हुन्छ। तिनवटा पाताको यो भित्री भागको यो चाहिँ के हो त? यहाँ हेर्नु त, यहाँ लेखेको त्यो देख्नु भएको छ, बुझ्नुहुन्छ? B28 भनेर लेखेको छ। जहाँ डिफ्रेन्ट कलर लाग्छ, छुट्टै कलरले पोतेर त्यहाँ चाहिँ डेट लेखेको हुन्छ, सकिने मिति
ए, त्यहाँनिर।
B28।
यो भन्नुको कारण चाहिँ के हो?
B28 भनेको हजुर
यो B28
28 भनेको 2028सम्म चलाउनु भनेको। B भनेको चाहिँ ऊ त्यहाँ तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, B भनेको अप्रिल, मे, जुन 3 महिना।
2028 को 3 महिनासम्म चलाउन मिल्ने भनेको 6 महिनासम्म, अप्रिल मे जुन, जनवरी फेब्रुअरी मार्च हो भने ए लेखेको हुन्छ, BCD, D लेखेर झन् अक्टोबर नोभेम्बर डिसेम्बरलाई चलाउँछ भनेपछि हामीले यहाँ ABCD को चाहिँ नि यहाँ के रहेछ भन्दा महिना रहेछ। 2028 को बीसम्म चलाउनु भनेपछि 2028 को 6 महिनासम्म चलाउनुहोस् भनेपछि अहिले 2000 कति चल्दैछ?
24।
अब 25 26 27 28 भनेपछि अब तपाईँको 24 त सकियो कि भनौँ, हजुर, एक्सपायर मिति अझै 4 वर्ष छ, तर अब 4 वर्ष अझै यो सिलिन्डरमा ग्यास हालेर पठाउँछ तपाईँहरूलाई।
4 वर्ष पछाडि एक्सपायर।
आज यस यहाँ धरानमा आयो भने भोलि विराटनगरमा पुग्ला, भोलि कहाँ पुग्ला, कोशी कम्पनीका ग्यासहरू कहाँ कहाँ छन् त्यहाँ पुग्छ। यो
यो डेट चाहिँ सर सबै उयो सिलिन्डरमै लेखेको हुन्छ त?
सबैमा हुन्छ।
लेखेको हुन्छ त सबैमा।
तपाईँको घरमा गएर पनि तपाईँले पुरानै तपाईँको भाँडोको डेट हो यो भाँडोको पो डेट हो कि भित्र भरेको ग्यासको पो डेट हो कि एक्सपायर भयो ग्यास नबल्नेको हो कि के हो त भन्दा यो चाहिँ भाँडोको डेट हो, ग्यासको डेट हुँदैन है।
मलाई थाहा थियो त, म त एकजना चाहिँ 28 सम्मको राख्छु। ग्यासको त हुँदैन।
ग्यासको डेट हुँदैन, किनभने यो तपाईँ हजारौँ वर्ष मुनि जमिनबाट निकालेको ग्यास हो है, ग्यासको डेट हुँदैन। तर तपाईँको के को डेट हुन्छ त? यो भाँडोको डेट हो। यो भाँडो चाहिँ ट्रकबाट झार्दा, लडाउँदा, गुड्काउँदा कमजोर र जीर्ण अवस्थाको आउन सक्छ। तपाईँले यो पाता पाता गाँसेको छ, यो गाँसेका वेल्डिङ गरेका पाताहरू जीर्ण अवस्थाको हुनसक्छ। तपाईँले ट्रकबाट लडाउँदा गुड्काउँदा फ्याँकिरहेको हुन्छ, कुचिएको हुन्छ। तपाईँ हामीले ग्यास हुन्छ जेला माया गर्छौँ, ग्यास सकेपछि हामी पनि गुड्काउँदै ल्याउँछौँ कहिलेकाहीँ हो। त्यो भएर चाहिँ यो जीर्ण अवस्थाको भइसकेपछि यसले भित्र हाल्ने ग्यास धान्न सक्दैन भनेर यसमा एक्सपायरी मिति लेखिदिएको छ, तपाईँले नहेरेको मात्रै हो। एक्सपायर भएको भाँडो चलाउँदा के हुन्छ भन्नु होला, कहिलेकाहीँ यो मुनिबाट ग्यास लिकेज भएको हुनसक्छ, भ्याकुम खराब भएको हुनसक्छ। त्यही भएर चाहिँ हामीले डेटको हेर्ने बानी बसाल्नु पर्यो। डेट हेरिसकेपछि तपाईँले डेट भएर पनि कुनै कुनै ग्यास खतरा खतरा आउन सक्छ। कसरी भन्दाखेरि डेट चाहिँ छ तर सिलिन्डरको डेट चाहिँ छ तर तपाईँको एकदमै कुचिएको छ, जीर्ण अवस्थाको छ भने के गर्ने? डेट भएको छ तर कुचिएको छ, त्यसलाई एकचोटि हामीले जाँच गर्नु पर्यो। तपाईँले ल्याइसक्नुभयो घरमा, तपाईँले डेलिभरी गर्न लानुभएको छ, घरमै आयो, त्यसलाई एकचोटि जाँच गर्ने। कसरी जाँच गर्ने? तपाईँले साबुन र पानीको एउटा फिच बनाउनुहोस् गोटकामा हालेर। त्यो फिच चाहिँ जहाँ जहाँ कुचिएको छ, जहाँ शङ्का लाग्यो यहाँबाट लिक छ कि छैन जस्तो लाग्छ भने त्यो घोल चाहिँ यस्तो मुनिपट्टि जहाँ जहाँ कुचिएको त्यो भागमा लगाउनुहोस्। लिकेज रहेछ भने बबल्स आउँछ, फोका फुट्न थाल्छ, फुल्दै फुट्दै गऱ्यो भने त्यो सिलिन्डरको सिल नखोलिकन फिर्ता गरिदिने। सिल खोलियो भने त तपाईँको फिर्ता हुँदैन, तपाईँले चलाइसकेको प्रमाणको हुन्छ उताबाट। त्यही भएर हामीले सिल नखोलिकन त्यो फिर्ता खोज्न सकिन्छ होइन। बुझ्नुभयो भने दुईवटा कुरा मैले सिकाएँ, एउटा डेट एक्सपायरी, दोस्रो के गर्नु पर्यो, कुचिएको रहेछ भने साबुन पानीको फिच बनाएर तपाईँले त्यहाँ लगाउन सक्नुहुन्छ अनि जाँच गर्ने।
कुचेको
त्यति गरिसकेपछि अब हामीले यति गरिसकेपछि सिलिन्डर अहिले तपाईँले विश्वमा सिलिन्डरको कलर कतिवटा कलर हुन्छ?
एउटै मात्रै,
सिलिन्डरको कलर कतिवटा हुन्छ?
एउटै हो।
विश्वमै ग्यासको कलर तपाईँले पहेँलो सेतो हुँदैन, एउटा रातो र एउटा निलो। रातो भनेको के हो त? रातो भनेको डेन्जर। तपाईँले रातो बत्ती बल्यो भने ट्राफिकको बत्ती रातो बलेको बेला गाडी कुद्दैन नि, रोकिन्छ। रातो भनेको हाम्रो कलरमा सबभन्दा रातो चाहिँ खतराको सङ्केत। रातो डट पेनले तपाईँहरूलाई कहीँ लेख्न अनुमति हुँदैन प्रायः है। भनेपछि रातो कलरै डेन्जर। भनेपछि यो सिलिन्डरमा हालेको ग्यास डेन्जर छ है, यो विस्फोट हुन सक्छ भने रातो कलर लागेको, यसमा चलाउनु हुँदैन, हरेक कुरा सावधानी अप्नाएर चलाउने चिज हो है भनेर कलरै रातो लगाइदिएको छ। यसमा हामीले धेरै सावधानी अप्नाउनु जरुरी छ। अर्को निलो, त्यसमा निलो चाहिँ डेन्जर रहेछ, रातो पो डेन्जर रहेछ त। अब निलो ल्याउँदा त राम्रो हुने हो कि भन्ने तपाईँको मनमा लाग्ला। निलो लाउनुको उद्देश्य के हो, निलो के को लागि बनाएको हो भन्ने बुझ्नु पर्यो तपाईँले। निलो कलर भनेको हाई प्रेसर भट्टी चुल्हा चलाउनलाई। लो प्रेसर र सिलिन्डर दुईटा प्रेसरमा आउँछ, एउटा हाई प्रेसर एउटा लो प्रेसर। रेगुलेटर पनि दुईटा हुन्छ नि, तपाईँलाई थाहा छ नि। भट्टी तपाईँले यहाँ दाइले यहाँ कुखुरा पोल्नुहुन्छ, कुखुरा पोल्नेमा कस्तो हुन्छ? रेगुलेटरको सानो रेगुलेटर हुन्छ तर प्रेसर चाहिँ बढी हुन्छ। होटल लाइन, होटल व्यवसायीलाई भन्छ क्या निलो कलर ट्याङ्की। किन भनेको भन्दा उसलाई बढी भट्टी चुल्हा चलाउनु पर्ने हुन्छ। होटल व्यवसायीले धेरै मान्छेलाई पकाएर खाना खुवाउनको लागि सानो चुल्हामा हुँदै फलामको भट्टी चुल्हा चलाउनको लागि हाई प्रेसरको लागि निलो ट्याङ्की बनाएको हो। त्यसको आउने मुनिबाट आउने स्पिड रफ्तार बढी हुन्छ निलोको, रातोको प्रेसर कम हुन्छ, जुन घराइसी प्रयोजनको लागि। तपाईँ हामीले नबुझेर कहिले निलो पनि चलायौँ कहिले रातो पनि चलायौँ होला। हरेक कम्पनीको कोसीको सुविधाको सबैको निलो र रातो दुइटै हुन्छ ट्याङ्की, तर निलोको सङ्ख्या चाहिँ कम हुन्छ।
चिलरमा गएर हेर्नु भने 5वटा निलो छ, 20वटा रातो हुन्छ। किन भन्दाखेरि निलोको चाहिँ नि माग अलिक कम छ, व्यवसायिक अलिक कम छन्, होटल व्यवसाय अलिक कम चल्छ, त्यो भएर चाहिँ निलोको सङ्ख्या चाहिँ कम भएको। अब हामीले सिलिन्डरमा आगो लाग्दाखेरि कति मिनटमा पड्किन्छ? धेरै मान्छेको क्वेसन के हुन्छ भने सिलिन्डरमा आगो लाग्यो भने कति मिनटसम्म चाहिँ पड्किन्छ, हामी निभाउन टाइम भ्याइन्छ कि भ्याइँदैन भन्ने हुन्छ। सिलिन्डरमा मैले ठ्याक्कै समय यति भनेर भन्न मिल्दैन। तपाईँ कस्तो ठाउँमा सिलिन्डर राख्नु भएको छ त्यसले ठुलो भूमिका खेल्छ। खुल्ला ठाउँमा छ भने त्यो 1 घन्टा पनि पड्किँदैन। तपाईँको भित्र अरू अरू सामानले घेरिएको छ भने तपाईँको 15-20 मिनट पनि लाग्दैन। यो 200 डिग्री तापक्रम पुरा भइसकेपछि ग्यास विस्फोट हुन्छ। 200 डिग्री तापक्रम पुरा हुनको लागि तपाईँको टाइम लाग्छ। अब कस्तो ठाउँमा छ, 200 डिग्री भनेको साधारण तापक्रममा पुग्दैन, तपाईँको भित्र चाहिँ विभिन्न सामानले घेरिएको ठाउँमा छिटो पुग्छ, छिटो पनि हुनसक्छ। त्यही भएर चाहिँ हामीले ग्यासमा चाहिँ अलिक सावधानी अप्नाउनु पर्छ। अब ग्यास तपाईँहरूले पैसा तिरेर किन्नुहुन्छ, कति किलो ग्यास किन्नुहुन्छ? कति किलो ग्यास किन्नुहुन्छ? ग्यासको वेट हो, नेट वेट 14.200 ग्रामको पैसा मात्रै तपाईँले तिर्नुहुन्छ। यो सिलिन्डरमा 15 किलो 600 ग्राम फलाम प्रयोग गरेर सिलिन्डर बनेको छ। किचनको व्यवस्थापनको ग्यास राख्नुपर्ने कति डिस्टेन्समा, ग्यासमा के के चिजहरू राख्नु नहुने भन्ने कुराको ज्ञान धेरैलाई नभएको कारणले ग्यासका आगलागीहरू बढेको देखिन्छ। जस्तो हामी के गर्छ, चिनी किनेर ल्याएको प्लास्टिक पनि हाम्रो बानी के छ त, यतापट्टि राख्ने बानी छ। एउटा चिनी किनेर पाटा प्लास्टिक खनाएपछि त्यो प्लास्टिक यता, आलु किनेको प्लास्टिक फेरि यता है, अनि तपाईँको तेलको प्लास्टिक पनि यता। भनेपछि हामी प्लास्टिकले ग्यासमा के के राख्ने चिज बनाउँछौँ। कसै कसैले के भन्छ, सिलौटो हुन्छ नि, अचार पिसेर खानालाई हामीले टमाटर खानालाई सिलौटै माथिबाट राखेको पनि देखेको छ है। सब्जीको स्ट्यान्ड अनि तपाईँको बेलना लगायतका सम्पूर्ण सामान हामी ग्यासमाथि राख्ने बानी गर्छौँ हो। त्यसरी राख्नाले के हुन्छ, आगो लाग्यो भने नियन्त्रण गर्न गाह्रो हुन्छ र निभाउन पनि सकिँदैन, प्लास्टिक बल्न थाल्छ र सिलिन्डरमै टाँसिन्छ र सिलिन्डर छिटो हिट हुन्छ। 4-5 वटा माला लगाइदिउँ, यहीँ राखिदिउँ। त्यसले गर्दा चाहिँ के भन्छ भन्दा डिस्टेन्स कम भयो, डिस्टेन्स कम भएपछि लिकेज भएकोलाई तपाईँको नाकमा आउनुभन्दा अगाडि सिलिन्डरमा आगो प्रवेश गर्छ। तपाईँले यसको गन्ध पनि 2 दिनदेखि 3 दिन दिनु, चौथो दिनबाट गनाउँदैन, गनाउँदै गनाउँदैन। अनि तपाईँको परिवारलाई नै नगनाएपछि तपाईँको भोलि लिकेज भयो भने तपाईँले बिजुलीको स्विच ट्याक्क थिच्नु पनि आगो लाग्छ। अनि हाम्रो दिदी बहिनीहरू अलिकति लापरवाही पनि धेरै, अब हात हातमा सबैको मोबाइल छ अहिले त, मोबाइलले पनि यहाँ ठुलो ग्यासको दुर्घटना गरायो भन्छ कम्पनीले। के छ भने दुध एकछिन बसाउँदै गर्दा, चिया बसाउँदै गर्दा मोबाइल झिकेर लु एकछिन इन्टरनेट चलाउन, एकछिन टिकटक बनाउन, एकछिन विभिन्न चाहिँ नि अब हेरौँ न भन्दै गर्दाखेरि दुध उम्लेर पोखिएकै ताल पाएन। दुध उम्लेर गइसक्यो, यता चाहिँ उता मोबाइलमा नाचिरहेको। कतिफेर तपाईँ कोठामा भरिसकेपछि फेरि आएर मोबाइलमा ब्याट्री कनेक्सन हुन्छ, मोबाइलमा कतिले तिउरै डढाइसक्नुभयो।
दुध बजार बजार आउने। डल्ले बाबाको पस पस डढेको थियो दिउरी पस।
अनि हाम्रो दिमागले पनि अब आधी मात्रै काम गर्न थालेछ क्या। हातमा चाबी बोकेर चाबी खोज्दै खोज्दै हिँड्नु भएको छ तपाईँहरू, त्यस्तो किन भएको?
डल्लेले दुध खोइ चिया खानु भन्दै भन्ने।
हातमा चाबी गोजीमै छ, सबैतिर खोज्यो भेटिएन, चाबी पछि यहीँ पर छ, मेरो दिमाग कहाँ गयो भन्नु। त्यो के भन्दाखेरि तपाईँ हामीले धेरै इन्टरनेटको मोबाइलको प्रयोग गर्दा पनि दिमाग चाहिँ अलिक भाइरस पछि जस्तै ह्याङ भएको छ। यस्तो मोबाइलको विभिन्न कुराको प्रयोगले पनि मान्छेको चाहिँ बिर्सिने बानीले गर्दा पनि दुर्घटनालाई हामीले निम्तो दिइरहेका छौँ। त्यही भएर चाहिँ हामीले यसमा उम्लिने चिज बसाउनु भयो, चिया बसाउनु भयो, छिटो उम्लेर पकिन्छ। त्यो 2 मिनट चिया र चिया उम्लिन कति टाइम लाग्छ? 2 मिनट। 2 मिनटमा पनि हामी टाइम खोज्छौँ क्या। कसैले
हामीले पानी लिएर आएको छौँ, पानीमा आगो लगाएर सरले देखाउनु भयो त?
छैन।
होइन, अब पानीले आगो निभ्छ कि निभ्दैन भन्ने कुरा अब तपाईँहरूलाई म देखाउँछु है। सर, लाइटर छ?
बाल्नु हाल्नु भएको छ।
तपाईँले रेगुलेटर अन गरेर म बन्द गर्छु। ल सबैले हेरिदिनु ल,
अन गर्नु कि नै?
पुरै गरिदिनु। ल देख्नुभयो त, मैले चाहिँ पानी चोबेँ नि, निभ्यो त?
निभ्यो।
निभेन नि, होइन, यो अफ गरेपछि मात्रै निभ्यो नि त। अब अनै भइरहेको थियो भने हामीले त्यो चोबेको चोबै थियो भने यहाँ निभ्यो त? निभेन नि त।
निभेन।
अनि मैले तपाईँहरूलाई किन देखाएको भन्नुहुन्छ भने ग्यासमा आगो लागिहाल्यो भने पानी तपाईँहरूले हाल्नु भएन। यो चाहिँ मैले तपाईँहरूलाई देखाएको है। अब केले निभाउने त? तपाईँहरूको घरमा जस्तै ब्ल्याङ्केट जस्तै त सिरकहरू भनिन्छ नि, हामीले त भिजाएर छोप्ने निभाउने त सबैको तयार छ त?
छैन।
छैन नि त, होइन?
छैन।
अब केले निभाउनु केले निभाउने भन्ने कुरा म तपाईँहरूलाई अन्तिममा सिकाउँछु, सजिलोसँग सिकाउँछु। हामीलाई ब्ल्याङ्केट पनि चाहिएन, बोरा पनि भिजाउन चाहिएन, एउटा हातको औँलाले पनि निभाउन सकिन्छ।
हातले पनि निभाउन सकिन्छ र कसरी सकिने रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला यसको विषयमा सुन्नुभयो अघि? ग्यारेन्टी हामीले अहिलेसम्म सुनेको पनि छैनौँ र त हामी चलाइराखेको छौँ। किन चलाइराखेको छ भन्दाखेरि यो कतिखेर बिग्रियो र कतिखेर बिग्रिन्छ र यसको बिग्रेको थाहा पाउन सकिन्छ सकिँदैन भन्ने तपाईँलाई थाहा छ त? हो, उहाँलाई थाहा छ। यो चलाउनु भनेको चाहिँ जम्मा एक वर्षमा एउटा फेर्नु है भनेको हुन्छ, तर हामी फेर्छौँ त। हामी नेपालीको बानी चाहिँ के छ त भन्दाखेरि चलुन्जेल चलाउने, बिग्रेपछि यसको आयु सकियो, बिग्रेपछि आयु सकियो। तर खासमा यसलाई एक वर्षमा एउटा फेर्नु है भनेको हुन्छ। तर हामीले कसरी चलाइराखेको छौँ? अहिले तपाईँहरू घरमा गएर चेक गर्नुहोस्, यो रेगुलेटर यसरी माथि आउन साह्रो न साह्रो भइरहेको हुन्छ, हो कि भन्नु त? र पनि हामी के भन्दै चलाउँछौँ, तँलाई मैले पसलमा 500 रुपियाँ तिरेर लिएर आएको छु, नचलेर हुन्छ भनेर माथि जबरजस्ती ल्याएर चलाइरहेको छौँ। अनि कति घरमा चाहिँ के हुन्छ भने वरिपरि घुमिरहेको छ रेगुलेटर, र पनि हामीले चलाइराखेको छौँ। अहिले गएर एक वर्षभन्दा माथि कतिको रेगुलेटर तपाईँहरूको घरमा यदि चलाइराख्नु भएको छ भने गएर चेक जाँच गर्नुहोस्। यो यसो माथि तल माथिबाट चुइ चुइ गरेर कराउँछ, यो पनि अहिले कराइरहेको छ, यसरी कराउँछ। यो चाहिँ बोलेको, यसको भाषा हामीले नबुझेको मात्रै हो। यसले के भनेको, अब म सक्दिनँ है दिदी, अब म सक्दिनँ आमा, मलाई फेर्नु भनेको। र पनि हामीले
कराउने चाहिँ नराम्रो।
चुलोको डिस्टेन्स तपाईँको घरमा अहिले 1.5 मिटरदेखि 2 मिटरको छ त?
छैन।
छैन नि त, यतिको नजिकै छ। नजिकै भएपछि यो रेगुलेटर मुनि लिकेज भने यहाँको आगो टिप्यो कि टिपेन? अनि टिपेपछि के गर्ने त? ए हरिरामे श्यामे काले कता छ, आउनु मेरो घरमा आगो लाग्यो कि लाग्यो भनेर बोलाएको छ, बोलाएको छ। त्यही पनि कोही बेला हरिरामे श्यामे पनि हुँदैन, कोही बेला आफ्नो श्रीमान पनि काममा कहाँ जानुभएको हुन्छ। त्यतिखेर हाम्रो आत्तिने बानी छ, त्यही भएर बिस्तारै बिस्तारै आगो अरू चिजमा सल्किँदै सल्किँदै यो धेरै बेरमा 200 डिग्रीको तापक्रमले चाहिँ विस्फोट हुने हो। त्यही भएर यो एक वर्षमा एउटा रेगुलेटर फेर्न सकिँदैन?
सकिन्छ अब चाहिँ।
सकिन्छ नि, हामी बजारमा एकछिन यहाँ तल गएर हाम्रो बानी त्यही त छ त, ए बलिरहेको छ के फेर्ने भन्ने कुराले गर्दाखेरि नै हामी दुर्घटना निम्त्याइराखेका छौँ। त्यही भएर एक वर्षमा एउटा फेर्नु भने तपाईँ घरमा दुर्घटना हुँदैन। अब यो पाइप यहाँबाट यसरी लडाइदिए, दुईटा हेर्दा पहेँलै छ कि छैन?
छ।
पहेँलो जति सबै सुन्नुहुन्छ त?
हुँदैन।
हुँदैन नि त, ग्यारेन्टीवाला त्यस्तै निकालिदिएको छ। त्यही भएर यो पाइप पनि दुई खालको बजारमा पाइन्छ, एउटा ओरिजिनल, एउटा डुप्लिकेट। अनि त्यो चाहिँ कसरी चिनेर ल्याउनुहुन्छ त ओरिजिनल र डुप्लिकेट? हेर्दा त उस्तै देखियो। ल म तपाईँलाई सिकाउँछु। नेपाल सरकारले गुणस्तरीय छाप एनएस चिन्ह देख्नुभयो? एनएस चिन्ह यो नेपालको भयो, यो चाहिँ आइएसआई कहाँको भयो त? भारतको, इन्डियाको भयो। हो, यो दुईटा छाप भएको यदि तपाईँकोमा पाइप छ भने त्यो चाहिँ ओरिजिनल हो भनेर हामीले चिन्नु पर्यो, बुझ्नुभयो नि? अब यो पाइपमा त्यस्तो छाप छ कि छैन त? एनएस चिन्ह छ अनि होइन? ल यहाँ उहाँहरूलाई तपाईँहरूलाई देखाइन, सानो अक्षर यहाँनिर छ, एनएस चिन्ह छ होइन। अब तपाईँहरूलाई मैले यसको विषयमा अलिकति भरि देखाएको छ, यो चाहिँ कति किलो ग्यास छ भने अहिले हामी यहाँनिर यसरी उचाल्छौँ नि, यसरी उचाल्दा सकेको भनेर फिर्ता पठाइन्छ नि। तर अब कति kilo, 2 kilo, 2 kilo, 3 kilo gas फिर्ता कति गइराखेको हुन्छ, हामीलाई थाहा हुँदैन हाम्रो घरको। तर यसले चाहिँ तपाईँलाई एकचोटि देखाइसकेपछि नसकिन्जेलसम्म, यसले पुरै नतापिन्जेलसम्म चाहिँ यसले ग्यास पठाउने कामै गर्दैन। अब मैले तपाईँलाई लगाएर देखाएँ, कति किलो रहेछ हेरौँ, छैन, 1 किलो मात्रै रहेछ। यहाँनिर ग्यासै पुरै सिद्धिएको रहेछ।
यस्तो चाहिँ राम्रो नि।
त्यसरी यसले यहीँनिर मिटरले देखाइसक्यो। अब मैले तपाईँलाई लाइटर दिएँ।
महँगो भन्छ होला नि।
खोइ सर लाइटर? कसैको अघि लिकेज छ भन्दै हुनुहुन्थ्यो नि हाम्रो सचिवज्यूको ग्यास, एकैछिन दिनु न। यहाँनिर अलिकति माथि उठ्यो नि त, भरि हुँदा त यहाँ आइपुग्नु पर्ने हो। तपाईँहरूलाई अर्को ग्यास ल्याएर म देखाइदिन्छु ल। यहाँनिर अहिले यसमा ग्यासै रहेन रहेछ, पुरै 1 किलो मात्रै रहेछ, सकिसक्यो।
यो चाहिँ कम्पनीले पुरै बन्द अब
त्यही छ हाम्रो।
जस्तै यो रेगुलेटर हामीले किन कसको लागि बनाइदिएको भन्नुहुन्छ भने यो हाम्रो अर्को रेगुलेटर बन्द गर्न बिर्सिनेको लागि। त्यो भइसकेपछि त के भयो, अनै छ भने त चुलोसम्म गइरहेको नि त ग्यास, भरे कहीँबाट लिकेज भने दुर्घटना हुने हुन्छ। अनि यो रेगुलेटर लगाउनेको घरमा के छ त भन्दाखेरि लाउँदा लाउँदा पनि यदि दुर्घटना भयो भने 0 देखि 2 करोडसम्मको 5 वर्ष निःशुल्क बिमा पनि पाइयो। त्यो बिमाको पैसा तिरिरहनु पर्दैन, त्यो पनि हाम्रोमा सुविधा छ। अनि अर्को कुरो के छ त भन्दाखेरि एउटा दर्ता कार्ड पनि हामीले पाइन्छ। त्यो दर्ता कार्ड पहिला पहिला अब तपाईँलाई कस्तो छ भने त्यो दर्ता कार्ड पनि पाइयो।
हरेक यसमा बिमा पनि दिएको छ। बिमा कार्डको मजाले हाम्रो हातैमा पाइन्छ। 5 वर्षसम्म तपाईँहरूले यसको ग्यारेन्टी पनि पाउनुहुन्छ सबै यो रेगुलेटरको। तर मैले एउटा तपाईँहरूलाई विज्ञापन देखाउनको लागि मात्रै ल्याएको छु, किनभने एउटा यस्तो चिज रहेछ। अब यसले सेफ्टी कति गर्दो रहेछ भनेर सरले ग्यास ल्याउनु भयो, म देखाइदिन्छु। ल यसको पनि डेट हेर्नु है, सबैमा डेट हुन्छ कि हुँदैन भन्दै हुनुहुन्छ, सबैमा हुन्छ है। यहाँ किनभने यसको चाहिँ 33सम्म रहेछ, यसको चाहिँ 33सम्म रहेछ, यसको चाहिँ 28सम्म मात्रै। यो त दिएन। अब यहाँनिर खुल्ला गर्दा त अर्कोले त दिन्थ्यो, यसले दिएन। किन दिएन त? अब यसले यहाँबाट ग्यासै दिएन भने त खाना तरकारी पाक्छ त?
पाक्दैन। पाक्दैन।
पाक्दैन। तर यो रेगुलेटरले थाहा पाइसक्यो कि अहिले चुलोको पाइप जोडाउनु भएको छैन, मैले ग्यास छोड्नु हुँदैन। यसले पाइप नजोडिन्जेलसम्म तपाईँको चुलोमा ग्यासै दिँदैन। अब म पाइप जोडेर पनि देखाएँ है तपाईँहरूलाई, होइन?
बल्यो।
हो, बल्दा बल्दै यहाँबाट पाइप चट्टै काट्यो अथवा कहीँबाट प्वाल पर्दा ग्यास हुसुसु जान्छ नि त, जाँदा जाँदैन भन्नु त।
जान्छ।
बलिरहेको छ, बल्दा बल्दै मैले पाइप तान्दै
ए राम्रो
यो दिएन। यो रेगुलेटर थाहा पाइसक्यो, अब खतरा भइसक्यो, पाइप फुस्किसक्यो भनेर आफू अटोमेटिक ग्यास बन्द गरिदियो। अब मैले फेरि यहाँनिर पाइप जोडन गरेँ, हेर्नु है, यो त दियो नि।
दियो।
अब यहाँबाट मात्रै पाइप फुस्किन्छ भने र तल चुलोबाट नि त फुस्किन्छ नि, होइन? अब त्यहाँ बलिरहेको छ, मैले यहाँबाट फुकाल्दै हेर्नु है, छ त
छैन।
छैन।
आफै अटोमेटिक बन्द भयो। किनभने यहाँनिर यसको अर्थ चाहिँ के हो त भन्दा खाना पकाइसकेपछि चुलोमा मात्रै बन्द गर्दा भयो, कहीँबाट लिकेज केही भयो भने आफै यसले चाहिँ बन्द गर्छ। अब फेरि मैले पाइप जोडन गरेँ, यो त दियो नि। दिँदा दिँदै तपाईँको 72 सालको जस्तो भूकम्प आयो भने त्यसलाई बन्द गरेर भाग्न भ्याइन्छ?
भ्याइँदैन।
भ्याइँदैन, चप्पल पनि लाउन भ्याइँदैन, बाहिर त भाग्नु पऱ्यो, दुर्घटना बचाउनु पऱ्यो। अनि दुर्घटना जस्तै तपाईँको भूकम्प आइसकेपछि जमिन हल्लिन्छ, जमिन हल्लिसकेपछि सिलिन्डर हल्लिन्छ कि हल्लिँदैन? भित्र हल्लिन्छ नि।
हल्लिन्छ।
अब त्यहाँ बलिरहेछ नि, सिलिन्डर हल्लियो, ल छ त?
छैन।
ल यहाँ हेर्नु, छैन छैन।
मर त
सिलिन्डर हल्लियो भने पनि आफै बन्द हुने रहेछ। अब मैले फेरि यसलाई सुचारू गरेँ, फेरि यहाँनिर बालेँ, अब त्यहाँनिर बलिरहेछ। हामीले अब अर्को रेगुलेटर यहाँ मात्रै बन्द गर्ने पाइन्छ नि त यसरी, होइन त? मैले यहाँ मात्रै बन्द गरेँ, उता छोएको छ त?
छैन।
छैन। अब तपाईँहरूको अन्दाजमा यहाँसम्म ग्यास आएको छ कि छैन?
छ।
ल हेर्नु है, अब यहाँ मात्रै बन्द गरेपछि यता बन्द गरेपछि मैले तान्ने छ त?
अर्कोमा भन्दा आइरहेको छ नि। छैन, अर्कोमा भन्दा आइरहेको छ।
छैन। चुलोमा पनि बन्द गरेपछि यहाँ के हुँदो रहेछ त?
बन्द आफै
आफै अटोमेटिक बन्द हुँदो रहेछ। यति भएपछि तपाईँहरूको घरमा दुर्घटना भयो त?
भएन।
भएन।
यति भएपछि दुर्घटना भएन।
भएन।
यो लाइट कसको थियो? अब यो रेगुलेटर लगाइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूको घर पुरै सुरक्षित छ, एउटा सेफ्टी भयो। मैले तपाईँलाई जादु देखाए जस्तो भयो होइन, तर यसले केले काम गरेको भन्नुहुन्छ नि, एमसिबी राखिदिएको हुन्छ है, यसैले काम गरेको, अरू केले पनि होइन।
हजुर।
कहीँ एउटा लिकेज भयो भने आफै फ्याट्ट झर्छ, यो झरिसकेपछि अनि बाहिर ग्यास आउनै दिँदैन। दुईटामा तपाईँहरूलाई कुनको सेफ्टी रहेछ त?
यता।
यताको
राइट।
वर्षमा एउटा फेर्दा 5 वर्षमा कति पैसा सकियो?
पख नि, यसलाई त अनि
2500 सक्यो कि सकिएन? सक्यो नि होइन।
500को दरले पख
2500 सकेर पनि यसको सेफ्टी भयो त? यसले
भएन।
भएन।
भएन। अनि 2650 बिमासँगै गरिसकेपछि तपाईँहरू हामीलाई सुरुमा लाग्दा मात्र के भयो त, धेरै पैसा लागे जस्तो भयो। तर तपाईँहरू दिनको हिसाब गर्नुहोस्, 75 पैसा मात्रै लागेको यहाँबाट। त्यस्तो हामीलाई खतरा पनि भएन, तर एकचोटि पैसा लागेको धेरै लागे जस्तो मात्रै हामीलाई भएको।
नागरिकताको नाममा भरेर फारम भरेर दिन्छ। तपाईँलाई रेगुलेटर भयो भने कहाँ हेर्न जाने भन्ने कुराहरू चाहिँ पासबुक हुन्छ, तपाईँले फोन गर्नुहोस्, तपाईँ घरैबाट चेन्ज गरिदिन्छ। जसरी तपाईँ घरमा आएर जोडियो बिग्रेपछि पनि तपाईँको चेन्ज गरिदिएको हुन्छ है। यो कार्ड र पासबुक पनि तपाईँलाई बनाएर दिन्छ। यदि जडान गर्ने व्यक्तिहरूको हकमा तपाईँले जडान गर्ने इच्छा राख्नुभयो भने चाहिँ नम्बर हाम्रो कम्पनीको नम्बर लिएर तपाईँ घरमा गएर सेफ्टी पनि गराउन सक्नुहुन्छ। ग्यास चुल्हा स्टोभहरू मर्मत गरेको कुनै शुल्क चार्ज तिर्नु पर्दैन है। अब तपाईँलाई आगो निभाउनलाई औँलाले सिकाउने भन्ने कुरा थियो होइन सरले, म तपाईँलाई सिकाउँदैछु है त। औँलाले कसरी निभाउने त ग्यासको आगो है। अब ग्यासको आगो कतिखेर औँलाले निभाउने भन्दाखेरि फेरि तपाईँलाई मैले औँलाले निभाउने भनेर सिकाउला, ठुलो आगो बलेको ठाउँमा औँलाले निभ्दो रहेछ भनेर राजेश समाल भएर जानु होला र डढ्नु होला। अब अवस्था हेरेर जस्तो तपाईँको चुलोबाट पाइप फुक्लियो, पाइपलाई समाउने अनि औँलाले पनि निभाउन सकिन्छ होइन। जस्तो तपाईँको चाहिँ नि यसरी रेगुलेटरबाट लागेको बेलामा तपाईँको च्याट्ट यसरी आगो लाग्यो, मैले औँलाले निभाएँ, होइन?
आगो त कस्तो जान्छ नि।
अब यो डाइरेक्ट रेगुलेटरमा चाहिँ तपाईँको ग्यास दिइहाल्ने भएका कारणले यो रिस्क भयो, डाइरेक्ट रेगुलेटर हो। तपाईँ हाम्रो जुन अटोमेटिक सिस्टम बनाएको कारण चाहिँ तपाईँ हामीले भनेकै मानेन, रेगुलेटर मार्न पनि छोड्यो, बिर्स्यो, त्यही भएर कम्पनीले अब अटोमेटिक बनाउनु बाध्य भयो। अब हामी ग्यासको सुरक्षा चाहन्छौँ भने सेफ्टी डिभाइस हाल्नु चाहिँ बेस्ट हो। अब विदेशीहरूमा दुर्घटना कम हुने फर्स्ट सेफ्टी भन्छ क्या। हामी पनि अब मोटरसाइकल बाइकहरू कुदाउँछौँ, गाडी कुदाउँछौँ, के गर्छौँ भने ट्राफिकलाई देखेपछि हताहत यो फिता लगाउने, बेल्ट लगाउने, ट्राफिकको लागि गरिदिन्छौँ क्या हामी चाहिँ। आफ्नो लागि सुरक्षा आफैले गर्नुपर्छ। ग्यासमा पनि तपाईँले यस्ता अनावश्यक, अब कान्छी छोरी जन्मिएको ल्याउँदा ल्याएको पाइप कस्तो बलियो परेछ भन्दै चलाउने, पाइप फुटेको रहेछ भने यहाँ पो फुटेको छ त, यो भाग फुटेको छ भन्ने अब यतापट्टि काट्ने अनि यतापट्टि फ्याँकेर फेरि यता जोडिहाल्ने, त्यस्तो गर्छौँ नि त। किन गर्छौँ त भन्दाखेरि यता त राम्रै देखिएको छ हेर्दा, तर यो पाइप पुरै एक्सपायर भएर जीर्ण भएको हो, यसको डेट कहिले प्रोडक्सन भएको, एक्सपायरी भएको भन्ने कुरा हामीलाई कुनै पनि कुरामा ख्याल छैन। हामी चाहिँ दुर्घटना हुने चिनमा यो प्रोडक्सन मिति र एक्सपायरी मिति हेर्नै पर्छ। जुन 2009मा तपाईँको 2024को 9मा प्रोडक्सन भएको छ भने यी पाइपमा लेखेको छ चेन्ज इन 5 इयर्स, 5 वर्षमा चाहिँ फेर्नुहोस् है भन्छ। अन्त राम्रै छ त, किन फेर्नु, चल्दैछ त, भात पाक्दैछ भन्छ, त्यतातिर जानु भएन। अनि नेपाल सरकारको स्ट्यान्डर्ड लोगो यस्तै पहेँलो पाइप अघि सरले पनि भनिसक्नुभयो, धेरै किसिमको पाइन्छ। तपाईँ डुप्लिकेट पाइपहरू पऱ्यो भने चाहिँ 6 महिना पनि नभई फुटिदिन्छ। त्यही भएर हामीले एनएसको छाप भएकै पाइप ल्याउनु पर्छ भन्नुको कारण त्यो हो है त। अब मैले तपाईँलाई यसरी निभाएर सिकाएँ पाइप। अब तपाईँलाई यो बाल्टीले म निभाउन सिकाउँछु। बाल्टी अलिकति सानो भयो, पस्छ कि पस्दैन भन्ने कुरा म अलिकति तान्न चाहिँ अलिक गाह्रो पर्ने भयो नि त।
देखाउँदा देखाउँदै
आगो लाग्यो। अब बाल्टी छ तपाईँसँग, बाल्टीले कसरी निभाउने है? झ्याप्प छोपेर तान्ने, फेरि झाप छोपेर यहाँ छोडिराख्यो भने चाहिँ के गर्ने, भित्र ग्यास भरिएपछि पुरै बाल्टी तान्नै सक्नु, दुईजना मान्छे चाहिन्छ पछि। निभेपछि त्यही पनि भयो है। तर हामीले चाहिँ अब यसरी समितिका अध्यक्ष दाई, जसले हामीलाई तालिमको लागि विशेष सहयोग गरिदिनु भयो, मिलन राईज्यूलाई अगाडि आएर दुई शब्द हाम्रो ट्रेनिङ कस्तो रहन गयो, दुई शब्द मन्तव्य राखिदिनु हुन भन्दै।
एकदम राम्रो। मैले भन्दा नि यहाँ सबैजना आइदिनु भयो, यसैमा खुसी हो। मलाई मन्तव्य गर्नै आउँदैन।
यो समितिको नाताले तपाईँले दुई शब्द बोलिदिनु पर्यो अध्यक्षज्यू।
होइन, म त के भन्छ, सबैजनाले यो गरेको राम्रो हो, त्यति नै।
साथीहरू, हामी चाहिँ अब मिटिङ सकेर जोडेको छ अरे। जेनिल, बाई।
बाई गरिदेऊ।
बाई गरिदेऊ। बाई। खै हातले चाहिँ? हातले, हातले। ल, अब हामी चाहिँ मिटिङ सकेर लाग्यौँ, ग्यास सम्बन्धी, आफ्नो स्वास्थ्य सम्बन्धीको जानकारी लिएर यता जाँदैछन् साथीहरू, होइन? कता गयो त? उतै पो रहेछ त उनीहरू त। मिटिङबाट सबैजना फर्क्यौँ। म चाहिँ यहाँ तल साथीकोमा बसेर पानी खाएर अहिले भर्खर घर आउँदैछु। सबैजना घर पुगिसकिसक्यो। सो अनि आजको मिटिङमा चाहिँ अब ग्यास कसरी युज गर्ने, ग्यासको डेट, ग्यासको वेट, अनि लिक भयो भने कसरी जाँच्ने, अनि आगो लागि हुँदाखेरि कसरी अपनाउनु पर्ने सेफ्टीहरूको बारेमा जानकारी थियो। सो त्यही भएर हामीले चाहिँ त्यहाँनिर मिटिङमा गएर केही कुराहरू थोरै तिनो भए पनि सिकेर आयौँ। अनि अब ग्यास कस्तो ठाउँमा राख्नुपर्ने रहेछ भन्ने कुराहरू, रेगुलेटर कति वर्षसम्मको चलाउनु पर्ने, कति वर्षमा फेर्नुपर्ने, पाइपहरू कस्तो लाउनु पर्ने भन्ने त्यस्तै जानकारीहरू थियो। सो त्यही सबै जानकारीहरू चाहिँ हामीलाई सिकाउनु भएको थियो। सो त्यही सुनेर आयौँ। अनि अहिले म चाहिँ फाइनली घर आइपुगिसकेँ। अब म चाहिँ यति भन्दै मैले त्यहाँको भिडियोहरू पनि लिएको छु, त्यो भिडियोहरू पनि हजुरहरूलाई म सेयर गर्छु है त। अनि आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर फुल सपोर्ट गरिदिनु होला भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye, see you next भिडियोमा फेरि भेटौँला है त।